विगतका सालहरूमा चौरीभरि स्टल हुन्थे, यतातिर अलिकति मनोरञ्जनको खेल सामग्रीहरू पनि हाम्रो हुने गर्थ्यो र थोरैमा 3 दिन नत्र 5 दिनसम्म हामी धरान स्थापना दिवस चाहिँ अत्यन्तै हर्षोल्लासका साथ मनाउने गर्थ्यौँ। त्यो हाम्रो परम्परा यसपालि किन कायम नराखेको भनेर यहाँहरूलाई सोध्न मन लागेको हुनसक्छ। हुँदा चाहिँ देशमा कसैले चाहेर होइन, नचाहेरै पनि एक खालको परिस्थिति आयो, जुन परिस्थितिले गर्दाखेरि यतिखेर हाम्रो प्रतिनिधि सभा चाहिँ नरहेको अवस्था छ र त्यसका लागि चुनाव गर्ने भन्ने अहिलेको अन्तरिम सरकारको घोषणा मुताबिक जिल्ला प्रशासन कार्यालयले भोलिदेखि उपरान्त, आज मात्रै भोलिदेखि उता 21 गतेदेखि उता चाहिँ हामीले केही पनि गर्न नहुने भन्ने किसिमको परिपत्र धरान उपमहानगरपालिका स्थानीय सरकारलाई प्राप्त भएको कारणले गर्दाखेरि अब हामी पनि जुनसुकै तहको सरकार भए पनि हामी एउटा समन्वय गरेर चलिरहेका हुन्छौँ। त्यस भएको कारणले गर्दाखेरि केन्द्र सरकारले जारी गरेको त्यो परिपत्रलाई हामीले मान्नुपर्ने र त्यो मुताबिक काम कारबाही अगाडि बढाउनु पर्ने हाम्रो चाहिँ कर्तव्य रहेको कारणले गर्दाखेरि हामीले यो उत्सवलाई आज झाँकीसहित केही सम्बोधन गरेर एक दिनको लागि, केही घन्टाको लागि मात्र यसलाई चाहिँ हामीले मनाउनु चाहिँ उचित देखिएको कारणले गर्दाखेरि त्यो मुताबिकको निर्णय भएकोले हामीले गत सालहरू जस्तो तरिकाले हर्षोल्लासका साथ यसलाई मनाइरहेका छैनौँ। यो मैले जानकारी गराउन चाहन्छु। आदरणीय धरानवासी आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु, सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। नगर प्रमुखको हैसियतबाट साथै धरानवासीको हैसियतबाट यहाँहरू सबैजनालाई सुख मिलोस्, हाम्रो धरानमा शान्ति होस्, धरानमा मात्रै किन नेपालैभरि शान्ति होस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। धरान अत्यन्तै राम्रो सहर हो, पुरानो सहर हो, ओल्ड is gold भन्छ त्यस्तो सहर हो।